कन्फ्युज।
डबल डबल चाहिँ कसरी भयो त?
ए लाफिङ लाफिङ रबिना रबिना।
क्यान्सल गर्ने दुईजना आउनु।
यो जुत्ता कसले लाउने होला नि? जुत्ता त यो त पुरानो पो जस्तो छ त। बालेनले भत्काएको भनेको मैले फोन गरेको होइन।
अनि फेरि अहिले चाहिँ को त कल गर्ने?
मलाई के थाहा त नि। 40 रुपियाँ मात्रै छ, 50।
अनि तपाईँलाई त्यो कसले उयो पे गर्छ बाँकी?
बाँकी हामीलाई कम।
हेलो गुड मर्निङ गाइड्सहरू, के छ आज चाहिँ कति 7 बज्न लागिसक्यो।
म त छुर्पी खाँदै बोलेको कस्तो राम्रो छ होइन। 7 बज्न लाग्यो। म चाहिँ अब पेट्रोल हाल्छु पर गएर, अनि मात्रै अनलाइन बस्छु। आज तेल छैन, हिजो अलि अबेरसम्म गरियो, त्यस्तै हो। हेर्दै गर्नु होला, साथ दिँदै गर्नु होला भन्दै आजको अर्को भिडियो पनि स्टार्ट गर्दैछु है त। के कस्तो हुन्छ म देखाइहाल्नेछु। साथ दिँदै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला, छिटो छिटो 1000 सब्सक्राइब बनाइदिनु होला। अनि 1000 सब्सक्राइब भएपछि फ्री राइडको मजा उठाउनु होला भन्दै आजको राइड स्टार्ट है त। ल म चाहिँ ठ्याक्कै तेल सेल हाल्यो, अनि कति 6:49 भएछ। अब अनलाइन बसौँ है त। यो त पठाउमा दुईवटा कि तिनवटा ट्रिप मात्रै गरेको थिएँ, आज के हुन्छ। अनलाइन बसौँ। कहाँ कहाँ छ हौ रेड जोन? कपन रेड जोनै रहेछ त। आयो है, सुरुमै आयो 90 रुपियाँको। होटल मेलुङ, मेलुङ के हो, मेलुङ इन्द्रावती गल्ली जानुपर्ने, टियु टिचिङ हस्पिटल महाराजगञ्ज जानुपर्ने छ। म फोन गरिहाल्छु है त, अनि जाउँ उतै गएर भेटौँ है त। यो खोलाको बाटो जानुपर्ने हुन्छ, चट्ट घुमेर। टाढो हुनुहुँदैछ, टाढो 2 किलोमिटर। आज चाहिँ पठाउमा सुरुमै राइड दिएको छ, तर यसमा चाहिँ फेरि अलिक चार्ज नै बढी काट्छ र दिमाग खराब हुन्छ क्या। ल उतै गएर भेटौँ है त। कतातिर छोडिदिनु अगाडि?
होइन त, यतैतिर रोकिदिनु यता।
ए हो, ल उहाँको राइड पनि कम्प्लिट भयो त टिचिङसम्मको। तपाईँको 90 रुपियाँ होला सायद।
Thank you दाइ।
ए डिस्काउन्ट रहेछ, डिस्काउन्ट रहेछ तपाईँको।
यस्तो हुन्छ र?
तपाईँको 40 रुपियाँ मात्रै छ, 50
अनि तपाईँलाई त्यो कसले उयो पे गर्छ बाँकी?
बाँकी हामीलाई कम्पनीले हामीले पाउनेबाट काटिदिन्छ।
कम्पनीले दिन्छ?
कता राख्यो पैसा? सुरुमै बिहान बिहानै डिस्काउन्ट दरो पाउनुभएछ त। तपाईँलाई मैले कति दिनु पऱ्यो? 50 रुपियाँ फेरि, ए 50-60 रुपियाँ दिनु पऱ्यो।
Thank you दाइ, have a good day.
ए हस् हुन्छ, 40 रुपियाँ मात्रै बिहान बिहानै कमाइ। यो डिस्काउन्ट रहेछ दरो उहाँको। ल ठिक छ। कस्तो अलार्म बजेको ट्याङ्के ट्याङ। डिस्काउन्ट रहेछ उहाँको चाहिँ ड्याममै। अर्को राइड आयो, यहीँदेखि जानुपर्ने रहेछ। कहाँ भनेपछि बेबील्यान्ड इङ्ग्लिस सेकेन्ड के हो, सेकेन्डरी के डेरी थियो। ल अगाडि हुनुहुन्छ, म गएँ। यहीँ भित्रै रहेछन् बुढा मान्छे, म चाहिँ फनफनी घुमेछु। एक राउन्ड घुमाइ हो नि, कता हो कता हो, हत कन्फ्युज भइरहेको लोकेसन होइन। लोकेसन त यतै देखायो, फेरि यता भित्र म थाहा थिएन क्या, उता बाहिरबाट घुमेछु एक राउन्ड। हुन्छ हुन्छ ल। ए कतिमा छ? ल उहाँको राइड पनि स्टार्ट भयो त। म यहीँनिर थिएँ, म एक राउन्ड घुमेछु बाहिर गएर, मलाई थाहा नभएर क्या यता भित्र। ल छुर्पी खाँदै खाँदै आजको ब्लग बनाएको। ल उहाँको स्टार्ट राइड पनि स्टार्ट गरिसकेँ मैले। कुत्ता क्या है, ऐसा मत करो, मैं गिर जाऊँगा।
ल उतै गएर भेटौँ है त। अब बाहिरतिरै टक्क ड्रप गरेपछि कतातिरको हुन्छ अर्को राइड, त्यही अनुसार भेटौँ। आज त पठाउले ड्यामकी ड्याम दिइरहेछ, के हो हिजो अस्ति नगरेकोले हो, रिस उठेर बन्द गरेर हिँडेकोले। Right and 85। ए हस् हुन्छ। ल मेरो चाहिँ 85 रुपियाँ थियो, टिप्स पाइयो बिहान बिहानै 100 रुपियाँ पाइयो, 15 रुपियाँ टिप्स। ल लागेको छ एउटा राइड, म फोन नगरी गएको छु, के गर्छ है त आज चेक गरौँ, क्यान्सल गर्छ कि गर्दैन। सानो राइड हो, जम्मा 75 रुपियाँको, तर 1 किलोमिटर पर रहेछ, नजिक देखाएको थियो र एक्सेप्ट गरेर त 1 किलोमिटर पर देखाउँछ, फेरि इनड्राइभमा चाहिँ यही हो क्या समस्या। म चाहिँ लोकेसनमा आएँ। आइया जानुपर्ने मान्छे चाहिँ को हो, उहाँ नै हो कि को हो? आइया हो, तपाईँले हो? बाटो कता हो कता, झन्डै तल्लो बाटो गएछु र। ए ऊ त्यहाँ तल्लो बाटो छिरेछु क्या, फेरि घुमेर आएको तल्लो। जानुपर्ने चाहिँ कहाँ हो जानुपर्ने?
हजुर, ऊ यही उसमा गुहेश्वरी मन्दिर अगाडि।
त्यही त लोकेसन यो जाने र आउने एकै ठाउँ देखेर म कन्फ्युज भइरहेको थिएँ क्या।
अर्कै देखाइरहेको त मेरो।
मेरोमा चाहिँ एउटै ठाउँ देखाएको छ क्या।
होइन, यही हो बाइक नम्बर त।
पूजा होइन त, हेर्नु नि ए र बी जाने पिकअप र ड्रप एउटै देखाइरहेको छ क्या।
हजुर।
ग्लिच होला, कहिलेकाहीँ यहाँ छु भने कहाँ देखाइदिन्छ, त्यही भएर म कन्फ्युज भइरहेको थिएँ क्या, एउटै देखाउँछ। ल यो राइड पनि स्टार्ट भइसक्यो है त, एकै ठाउँ देखाएर पिकअप र ड्रप लोकेसन। ल ड्राइभर ग्लिच धेरै छ, सच्याउनु पर्यो है त। त्यो 100 रुपियाँ दिएर गयो बहिनीले, चेन्ज नभएको कारणले मसँग 25 नभएर हो। टाढोको लाग्यो, म आउँदैछु भनेर मेसेज गरिदिउँ। टाढोको लाग्यो लाग्न चाहिँ राइड होइन, जानुपर्ने 3 किलोमिटर ए 4 किलोमिटर। बाफ्रे। ल कतापट्टि हो म जानुपर्ने चाहिँ खासमा यतै हो। ल पिकअप गरेपछि भेटौँ है त। म घुमाउँछु ल, म त उता टाढो थिएँ क्या, 4 किलोमिटर पर थिएँ। के भन्छ त्यो सानो बाइपासै के भन्छ नि। आइया हो, कहाँ टाढोको मान्छेलाई राइड दिएर पठाउले पनि। आइया
एकछिन
झन्डै लडे हो।
तल एकछिन।
ए हुन्छ।
है, म
अट्टरी डेन्जर चढाइ हो नि त फेरि,
अप्ठ्यारो हुन्छ।
टेकेर चढ्दाखेरि त कन्ट्रोल गर्नै गाह्रो हुन्छ हामीलाई फेरि। हुन्छ भयो है, भयो नि है, बुझ्नै गाह्रो रहेछ त यहाँ त।
सामान भयो।
म त घर जस्तो लागिरहेको थियो त्यो भित्र आउँदाखेरि त। 130 अनलाइन गर्नुहुन्छ? ल ल ल, नत्र फोन पे गर्नु, मैले झन् पैसा कम कट्छ भनेर आइएमपे दिएको, फोन पेमा फेरि 11 रुपियाँ काटिदिन्छ तपाईँको,
100।
30 रुपियाँ रहेछ त।
तर मलाई पर्स निकाल्न अल्छी लाग्यो।
ए हस् हुन्छ, हस् धन्यवाद धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
त पठाउमा आएको है आएको है आएको है छ, कहाँनिर हो यता माथि हुनुहुन्छ।
यो पुरै हो यो सब आमामामा। नसक्ने भयो, साउनीहरूसँग नसक्ने भयो। केही छैन, जाऊँ न जाऊँ, केही छैन, सिधै हो नि। यो बाटो निस्किन्छ होइन? यो बाटो निस्किन्छ राइटपट्टि। म त लगिहाल्छु, तपाईँ पो सक्नुहुन्छ हुन्न भनेको नि। त्यस्तो खतरा कडा मान्छे तपाईँ। ट्याक्सीले टन्नै लिन्छ होइन? ए ल, उहाँको दुई बोरा सामान बोकेर, दुई बोरा सामान बोकेर हिँड्यो। ल उतै गएर भेटौँ है। पठाउले फेरि दिएको हो। आमामामा, सानो दिनु न, 87 रुपियाँ मात्रै छ, 90 रुपियाँ। सही नै हो भने चाहिँ कटाइदिन्छु। मसँग नि धेरै चान्चुन राखेर के गर्नु। ल क्यान्सलै गरिदियो, एउटा राइड आएको थियो, कुन चाहिँ हो, क्यान्सलै हानिदियो। ल हुन्छ, क्यान्सल गरिदियो, एउटा आएको थियो। ल केही छैन। यो जुत्ता कसले लाउने होला नि? जुत्ता त यो त पुरानो पो जस्तो छ त। ल झन्डाउनु पऱ्यो खुट्टामा, कहाँ हातमा बोकेर हुन्छ? नयाँ जुत्ता पो बोक्ने हो त, पुरानो जुत्ता त यस्तो हो यस्तो। ल भएन नि। ल जुत्ता डेलिभरी भयो है त मेरो। ल आइया हो, थोत्रो जुत्ता बोकेर कहाँ कहाँ कुद्नु पर्ने हो म? क्युबिसीकै देखाएको छ लोकेसन चाहिँ, अनि म कहाँ जानु होला नि कठैभरि। यहीँको देखाएको थियो र यहाँ आएको, यहाँको होइन रहेछ। अब जानुपर्ने भयो फेरि अमेरिकन एम्बेसी छेउको रहेछ। लाउनेले पनि लोकेसन सेल्सबेरीको कहाँको लगाइदिएको त यार। क्युबिसी कतार भिसा सेन्टरमा छ, अमेरिकन भिसा सेन्टरमा आउनुपर्ने। टोक्ने कतातिर हो पार्किङ पार्किङ पार्किङ। हेलो दाइ, हो दाजु, यो ए यहाँको पार्किङ कुन है? यो सेल्सबेरीको पार्किङ भन्थ्यो
भइगयो होइन, तपाईँ तल्लोमा आएको हो।
होइन? सेल्सबेरीको पार्किङ भनेको थियो सामान।
सेल्सबेरी त अब तपाईँ महाराजगञ्जकोमा होला।
हजुर,
पार्किङ त अब सधैँ यसको लागि त यही हो।
ए त्यही त सामान ल्याइदिएको थिएँ,
हजुर
सामान ल्याइदिएको थिएँ क्या, त्यही भएर।
होइन, तपाईँ चक्रपथ भन्ने हो कि महाराजगञ्ज भन्नेमा आएको?
महाराजगञ्ज।
अनि म त्यसै पत्तो पाइहाल्छु नि। तपाईँ तल्लोमा हो नि त। तपाईँ कल गर्नु त एकखेप हल्ला गरेर कसलाई यहाँको ब्रान्च यहाँको मान्छेले हो।
ए दुई ठाउँ छ
सेल्सबेरी त कति ठाउँ छ सर
होइन यहाँ, यो नजिक नजिक चाहिँ।
तपाईँ एकखेप हल्ला गर्नु नि। कुरो अप्ठ्यारो अप्ठ्यारोमा पर्छ। यहाँ सधैँ आउँछ, विदेश भत्याएर आउँछन्।
हेलो
यो तल्लो टावर ठुलो छ, अहिले त्यहाँ सबै त्यहीँ पठाउनु बनाएको छ।
हेलो, यहाँ सुन्नु, ए यहाँ बोल्नु त दाइसँग कतातिर हो लोकेसन?
हेलो म्याम, यो हाम्रो सरलाई कतातिर भन्नुभएको? यो क्युबिसी सेल्सबेरीनिर हो। त्यो त सेल्सबेरी कुन चाहिँ सेल्सबेरी, महाराजगञ्जमा कि चक्रपथको? अनि त्यही त क्युबिसी सेल्सबेरीमा आयो हौ। ओके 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 ओके, मलाई थाहा भयो, अमेरिका एम्बेसी अगाडि। ल ल ल
ए उता चाहिँ हो।
ल ल, थाहा भयो थाहा भयो, आउनुहोस्।
ए नि ल ल हुन्छ, यहाँ लोकेसन यहीँ थियो कि।
लोकेसन यहाँ, काम उता।
ल ल हुन्छ ल।
लोकेसन यता, काम उता।
अँ यहाँ लोकेसन यहीँ देखाएको थियो क्या, क्युबिसीकै देखाएको थियो, अनि म यहाँ आएँ। ल हुन्छ, म त्यहीँ आउँछु।
यो थोत्रे जुत्ताले दुःख दियो। लोकेसनै गलत हालेको छ निकै भित्र हुन्छ। कहाँनिर पो ऊ त्यहाँ पर। हजुर हजुर, तपाईँको लोकेसन पर हालेको थियो क्या, कता भिसा सेन्टरको लोकेसन त्यो हालिदिएछ।
ए कुन रे?
अनि म हजुर यहाँ हाल्नुपर्ने कतार भिसा सेन्टरको चाहिँ उहाँको थियो लोकेसन।
यो युएस एम्बेसीको भने।
अनि म उहाँ पुगेर फेरि फर्केर आएको।
ए फेरि चप्पल भनेको जुत्ता पकाइदिन्छ नि त।
लोकेसनै गलत थियो क्या, त्यही भएर म उहाँ पुगेर अनि फेरि फर्केर 115 115 15 मसँग 5को छ त।
कति? ए 20 काट्नु न।
हजुर 20 ए पोख्नु तपाईँको कति 115 होइन?
20 30 रुपियाँ दिनु न, दिइहाल्नु।
ए 30 रुपियाँ। ए म त 5 पनि दिनु होला कि, सुड्डीलाई 5 पनि दिउँ भनेको नलिने अरे। अनि सेल्सबेरी त सेल्सबेरी, अर्कै सेल्सबेरीमा बसेर लोकेसन हाल्दैछ अर्कै सेल्सबेरीमा, भने कहाँबाट मिल्छ त। अब डेलिभरी लिन हिँडेको पारी ठ्याक्कै अपोजिट कहाँनिर हो त? टक्नेहरू कति ल्याउँदो रहेछन् हौ। ए अपोजिट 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 बाटो यतैबाट काटिदिने हामी यस्तै हो, हामी यस्तै त हो नि बोरो। जाउँ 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 जाउँ, यसले मलाई काट्न नदिने भयो। जाउँ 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 जाउँ। म जान्छु यता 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 यता, कहाँनिर हो? यतै जस्तो लाग्यो। ल हेलो हेलो हेलो, तपाईँ हो?
तपाईँ हो? होइन तपाईँ त।
हजुर ए तपाईँको होइन? यहाँ डेलिभरी नै थियो कि अर्को, कता चाहिँ हो त? अपोजिट नै हो।
के भन्छ यो साइबर जाने साइड छैन, तपाईँ चाहिँ तल जाने साइडमा हुँदो रहेछ है। अँ, त्यो पारिपट्टि आउँछ।
व्यस्त छ भनेपछि को हो त? तपाईँकै हो कि हो?
हजुर?
ए
के हो?
तपाईँकै हो त नि। हत्तेरी हो,
होइन, मैले अहिले पारिपट्टि गरेको छु।
बालनले भत्काएको भनेको मैले फोन गरेको होइन?
अनि फेरि अहिले चाहिँ को हो त कल गर्ने?
मलाई के थाहा त नि, तपाईँको यो होइन रबिना?
अच्छा, अब डबल डबल चाहिँ कसरी भयो त?
कन्फ्युज। अब त्यो त मलाई के थाहा, बालनले भत्काएको भनेको थिइनँ मैले।
अँ, यसरी त त्यही त सुरुचोटि गरेको तपाईँ हो क्या, अनि कलै आएन, क्यान्सल भएको त उयो हो कि के हो?
अँ क्यान्सल भएको छैन नि। ए
अब के गर्ने? अब त्यो मान्छे आउँथ्यो होला, फेरि के गर्ने?
तपाईँको
नेटै छैन।
अनि कसरी दुई ठाउँ गयो त एउटै? ए होइन त।
111। अँ, तपाईँ चाहिँ अगाडिचोटि गरेको क्या, त्यो मान्छे चाहिँ पछाडिचोटि गरेको पऱ्यो कि के हो?
अनि एउटा त एकचोटि मात्रै एक्सेप्ट हुन्छ त, दुईचोटि हुँदैन नि त।
त्यही त, अचम्मै त्यो मान्छे हो कि यो हो कि?
कि तपाईँले अर्कैलाई फोन गर्नुभयो?
कसरी गयो? मैले कसरी दुई दुईवटा भयो?
तपाईँको पनि रिक्वेस्ट आएको छ?
कति भाग हेर्नु त, कुन बाटो हो?
हजुर दुईजना।
हजुर, रबिना कसरी दुईवटा
दुई ठाउँ त हेर्नु न, यहाँ मलाई पनि छ कि, म यहाँ आएर बसेको फेरि।
के गर्ने ल? अब दुईटामा एकजना लगिदिनु ल।
ए कसरी आयो खोइ?
हजुर उता देखाइरहेको छ नि त लोकेसन।
म पनि त्यही पारी बाइक पार्किङ गरेर आएको झन्। ए लाफिङ लाफिङ रबिना रबिना।
को क्यान्सल गर्ने दुईजना ल एकजना। तपाईँ क्यान्सल गर्ने हो?
आइया
तपाईँ लगिनुहुन्छ? तपाईँले कल ढिलो गर्नुभयो, म क्यान्सल भयो जस्तो लागेर अर्को गरेँ कि क्या थियो, मैले डबल डबल गरेँ क्या गर्नु त।
कसरी यस्तो हुन्छ? ए दुई ठाउँ गर्नुभएको थियो?
अँ कसले लगिदिनुहुन्छ?
अनि
तपाईँको के हो, बाइक हो कि स्कुटी हो?
मेरो बाइक हो, किन मैले क्यान्सल होइन, तपाईँले गर्नु है क्यान्सल फेरि।
ए त्यसो उहाँ लगिदिनु त ल। मैले
अँ मैले गर्दा मेरो पैसा काट्छ।
ल म अँ सरी है, नरिसाउनु ल दाइ कहिलेकाहीँ।
आइया कस्तो यस्तो
यहाँबाट हेर्नु न फोनमा
यस्तो नि हुन्छ। त्यही त, अनि तपाईँ हो भन्छु, फेरि यहाँ फोनमा मस्त बोलिराख्नु भएको छ।
नेट दिनु त, म यहाँ क्यान्सल गरिदिइहाल्छु। अनि के उहाँको नेट लग खै त, म क्यान्सल गरिदिइहाल्छु। ल खै कुन चाहिँ हो?
मेरै क्यान्सल गर्नु, मै नेट पनि दिनु, के साह्रो हो मलाई त। नोक्सानै नोक्सान छ त। पख्नु पासपोर्ट के छ? पासपोर्ट पख्नु है, पासपोर्ट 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 @123456#
@
123456
यति हो,
ह्याच। ल लास्टमा ह्याच पनि छ,
याद पनि हो। खोइ त यहाँ चाहिँ हरायो त,
ऊ यहाँ माथि छ। ए हो
आउँदैन त हौ। भयो भयो ल।
यत्रो हिँडी हिँडी आएको,
त्यो मान्छेको त क्यान्सल हुने हो कि फोन त है, थाहा भएन अब मलाई।
खै त्यहाँ देखाउनु त, एन्ड्रोइड निकाल्नु त, खोल्नु त। यस्तो पनि हुन्छ,
कसरी दुईटा भयो क्या?
दुई ठाउँ गरिदिने।
हेर्नु यहाँ गइसक्यो। ए क्यान्सलै भइसक्यो त,
क्यान्सल भइसकेको छैन।
फेरि देखाउँदैन त यहाँ त।
यहाँ मेरोमा हेर्नु है त, मेरोमा छँदैछ क्या है।
यहाँ त भएको छैन त। यो फोनै यस्तो छ के, यो रबिनाको फोन। ए भएकै छैन, देख्नुभयो? हुँदैन नै।
मलाई घाटा पार्नु भयो है।
कति रुपियाँ?
आइया
लै भएन है दाइ त, नरिसाउनु है, लगिदिइहाल्नु।
लगिदिइहाल्यो, दुईवटा रिक्वेस्ट गर्ने। ल यहाँ एउटै सामान दुई ठाउँ दुईजना रिक्वेस्ट गरेर आएछु होइन। अब।